यो शिशुलाई हेर्यो भने यिनको गालाको भित्री भागमा, जिब्रोभरि, ओठको भित्री भागमा सेतो दुध, फाटेको दुध जस्तो, कटेज चिज जस्तो प्याचहरू, त्यस्तै गरेर जिब्रोको मार्जिनमा रातो रातो दानाहरू देख्न सकिन्छ। यो ओरल थ्रस हो, यो फङ्गल इन्फेक्सन हो र यसले गर्दा शिशुहरूले स्तनपान गर्न नमान्ने, र्याल धेरै निकाल्ने, दुध चुस्न नमान्ने, दुधको मुन्टाहरू पनि फाट्ने र दुख्ने जस्ता लक्षणहरू हुन सक्छ। क्लोट्राइमाजोल एन्टिफङ्गल ड्रप 4 थोपा 4 टाइम कम्ती पनि 4 देखि 5 दिन जति राखिदिनु होला।
स्तनपान गराउनुभन्दा अगाडि आफ्नो स्तन मजाले सफा गरेर धोएर अथवा कपडाले पुछेर मात्रै बच्चाहरूलाई स्तनपान गराउनु। स्तनपान गर्ने आमाहरूले प्रायः जसो तेलले मसाज गर्नुभएको हुन्छ, तेलमा त्यो फङ्गसहरू हुन सक्छ र बच्चाले त्यो स्तनपान गर्दा त्यो फङ्गस मुखमा सल्किएको हुन सक्छ। र अर्को महत्त्वपूर्ण कुरा, यदि हजुरहरूले बोतल फिड गराउँछ, पेसिफायरहरू दिनुहुन्छ भने त्यसलाई राम्रोसँग पानी उमाल्ने गर्नुहोला। सफा कटनको कपडालाई चिसो पानीमा चोप्ने, त्यसलाई निचोर्ने र बेला बेलामा त्यो जिब्रो भित्र गालाको भित्री भागहरू सफा गर्ने गर्नुहोला अथवा गज पिसले पनि सफा गर्ने गर्न सक्नुहुन्छ। र धेरै दिनसम्म त्यो लेदो रहिरह्यो, बच्चाले स्तनपान गर्न छोड्यो, ज्वरो आयो भने तुरुन्तै आफ्नो बाल रोग विशेषज्ञलाई देखाउनुहोला। धन्यवाद।